नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। भूकम्प पीडित बस्तीमा बन्यो नमुना घर, राज्यको बेवास्तामा घर बनाउन जुटे कलाकार। र चाडपर्वसँगै बढ्यो सीमामा चोरी तस्करी, देख्दैन सरोकारवाला, नियन्त्रण होला कसरी? विनाशकारी प्रलयकारी भूकम्प गएको 19 महिना हुँदैछ। अभाव, तनाव अनि दबावमा गर्मीको घाम अनि कठ्याङ्ग्रिने जाडो छिहिर्याउँदो याम पार गरे भूकम्प पीडितले। राज्यले घर बनाइदिने भन्यो, किस्ता किस्तामा अनुदान दिने भन्यो, अनेक सपना देखायो, यतिसम्म कि ट्याक्सी समेत दिने सपना देखायो। तर भूकम्प पीडितका दुःख व्यथा उस्तै छन्। पटपटी फुटेको कुर्कुच्चा अनि कुर्कुच्चा जस्तै चिरा परेको जिन्दगी। यस्तै पीडा खेपिरहेका सिन्धुपाल्चोक गिरानचौरका भूकम्प पीडितलाई कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरेको पहलमा बनेको छ 65वटा घर, त्यो पनि पर्यटकीय आकर्षण सहित समय सुहाउँदो। दुईजना कलाकारले करोडौं जुटाएर बस्ती बनाउन सक्ने अनि 49 अर्ब रुपैयाँ सिन्धुपाल्चोकमा भूकम्प पीडितलाई खर्च गरेको भन्नेहरूले चाहिँ केही थान त्रिपाल, चामल जस्ता पाता दिएका भरमा अर्बौं पचाउने। हेर्नुहोस् त।
18 महिना अघि गएको भूकम्पले ध्वस्त बनेका संरचना पुनर्निर्माण हुन सकिरहेको छैन। यो बीचमा तीनवटा सरकार आए अनि भूकम्प पीडितका लागि बल्ल बल्ल पहिलो किस्ता भुक्तानी भएको छ। खुल्ला आकाशमुनि चिसो सिरेटो अनि वर्षातका बेला त्रिपाल र टहरामा कष्टकर जीवन बाँचिरहेका छन् भूकम्प पीडितहरू। भूकम्पले धेरै ध्वस्त भएको एउटा जिल्ला हो सिन्धुपाल्चोक अनि त्यहाँको बस्ती गिरानचौर, जहाँ एक जोडी कलाकारले आफ्नो खुन पसिना मिसाएर भूकम्प पीडितका लागि बस्ती बसाल्ने अभियान चलाएपछि अहिले सार्थक बन्दैछ उनीहरूको प्रयास। करोडौं रुपियाँ भयो संकलन अनि संकलनमा जुटेका कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको समाजसेवा यतिखेर लह लह झुल्दैछ। हो, धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती अन्तिम चरणमा पुगेको छ। कार्तिक 12 गते समुदायलाई हस्तान्तरण हुँदैछ। नमुना बस्तीका घरहरू भूकम्प मैत्री, वातावरण मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री छन्। 35 रोपनी जग्गामा करिब 5 करोड रुपियाँ लागतमा 65वटा घर, एउटा सामुदायिक भवन बनिसकेको छ। पार्क सहित खेल मैदानको व्यवस्था छ।
यहाँ चाहिँ 65वटा घर छन्, भूकम्प प्रतिरोधी घर, र एउटा कम्युनिटी हल छ, कम्युनिटी हाउस। टोटल्ली 66वटा भयो। र कार्तिकको 12 गते चाहिँ हामी यो टोटल बस्ती हस्तान्तरण गर्न सङ्कल्पका साथ जुटेका छौँ। यो चाहिँ 35 रोपनी छ टोटल्ली। र यो बस्ती भूकम्प मैत्री, पहिरो मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री 5 मैत्री अवधारणा अन्तर्गत निर्माण भएको छ। र यहाँ 65 परिवारका लगभग लगभग 450-500 जना मान्छे चाहिँ यो बस्तीभित्र बस्छन् र उहाँहरूले आश्रय पाउँछन्।
नमुना घर निर्माण अभियानमा कलाकार दम्पति पनि जुटे, अहोरात्र खटे। स्थानीयले पनि घरलौरी श्रमदान गरे। 70 जना विदेशी समेत श्रमदानमा जुटाउन सफल भए कलाकार दम्पति। एकीकृत नमुना बस्ती उपभोक्ता समिति पनि बनाइएको छ। अध्यक्ष रामबहादुर तामाङ भन्छन्, सकेसम्म आफ्नै जग्गामा पर्ने गरी घरहरू भूकम्प पीडितलाई दिने सोच पनि रहेको छ।
सब गर्दा जसको जग्गा छ त्यहाँ हामी पार्न चाहिँ जो अहिले पहिला बसिरहेको छ त्यसमा हामी पार्छौँ र त्यसपछि कुनै जग्गा नपर्नेहरूलाई हामी त्यसै ठाउँ मिलाएर हामी चाहिँ कुन व्यक्ति र कुन यो समाजमा कुन व्यक्ति कहाँ बस्दाखेरि ठिक हुन्छ त्यो यो समाजलाई थाहा छ र त्यसरी हामी मिलाएर।
उसो त भूकम्प पीडितलाई पुनर्वास मात्र होइन, बाँच्ने विकल्प पनि दिनु छ। त्यसैले बस्तीलाई पर्यटकीय गन्तव्य बनाएर आय आर्जन जोड्न होमस्टे लगायतका योजना पनि बनिरहेका छन्।
यो जुन बनिएका 65वटा ब्लकहरू छन्, यो चाहिँ होमस्टे चलाउनलाई अति उपयुक्त देखिएको छ र हामी पर्यटन व्यवसायको हिसाबले यो ठाउँलाई हामीले पर्यटनको एउटा प्याकेज सेल गर्न सक्ने सम्भावना मैले प्रशस्त देखेँ।
काठमाडौँबाट 4 घण्टामै पुगिने नमुना बस्ती हेरेपछि भन्नै पर्छ, भूकम्प पीडितको दुःखमा मलम लगाउने कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे दम्पति अनि उनीहरूलाई साथ दिने सबैलाई सलाम। एक जोडी कलाकारले चाहँदा यस्तो सुन्दर बस्ती निर्माण हुन्छ भने सिन्धुपाल्चोकमै भूकम्प पीडितलाई 49 अर्ब रुपियाँ दिएको हिसाब देखाउनेहरूलाई कुरी कुरी भन्नु पर्दैन त। अब उसो त भूकम्प पीडितका लागि सामूहिक खेतीको अवधारणा पनि राखिएको छ। हो, चाहे एकजनाले समाज समुन्नत बनाउन सक्छ, समृद्ध बनाउन सक्छ। तीन तीनवटा सरकार बन्दा पनि पुनर्निर्माणको काम अघि नबढेको लाखौं भूकम्प पीडितको पीडामा एक जोडी कलाकारले देखाएको यो नमुनामा हाम्रो साथ छ र सम्मान यस्ता जोडीहरूलाई नागरिकका तर्फबाट पनि।
चाडपर्वको आगमन, चाडपर्वसँगै अनेक अपराध वृद्धि, सुरक्षा व्यवस्थापनमा स्थानीय प्रशासनको चासो, नियन्त्रणको पहल हो। समाजमा हुने सानातिना अपराध पनि रोकियोस् भनेर प्रहरी प्रशासन चनाको हुन्छ। तर यही मौका छोपेर रूपन्देहीको भैरहवा बेलहिया नाकामा मौलाएको छ तस्करी। राजस्व छलेर सामान ओसार पसार गर्नेहरू फेरि सक्रिय भएका छन् र प्रहरी प्रशासनलाई चुनौती दिएका छन्। उसो त प्रहरी प्रशासन घुसखोरी भएर अतिरिक्त आम्दानीको लोभमा परेको आरोप पनि छ स्थानीयको। के चाडपर्वका नाममा र अनि कमाईको लोभमा तस्करी मौलाउन दिइरहने त? राजस्व छलेर कमाउन खोज्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन प्रहरी प्रशासनले? जन जनको प्रश्न छ।
यो नेपाल भारत सीमा बेलहिया सुनौली नाका, जुन नाका नेपालको दोस्रो ठूलो महत्वपूर्ण नाका हो। यो वर्ष त यो नाकाबाट राज्यले सबैभन्दा धेरै राजस्व पनि संकलन गर्न सफल भयो। भैरवा भन्सार कार्यालय बेलहियाको तथ्याङ्कले यो कुरा पुष्टि गरेको छ। तर यो नाका र यस आसपासका क्षेत्रबाट चोरी तस्करी कालाबजारी भने मौलाइरहेको छ। दशैं तिहार जस्ता महत्वपूर्ण चाडबाडमा भारतको सीमा क्षेत्रमा रहेको सुनौली बजारमा चिनी मरमसलादेखि लत्ता कपडासम्म लिन नेपालीहरू जान्छन् भिडै लागेर। भारतको सुनौली बजार त नेपाली उपभोक्ताकै भरमा चलेको छ भन्दा पनि फरक पर्दैन। यो नाका र आसपासमा चोरी निकासी तस्करी रोक्नका लागि भन्सारका कर्मचारी र प्रहरी प्रशासन पनि तल्लीन झैं देखिन्छन्। भन्सार र सीमा क्षेत्रका सुरक्षाकर्मी उभिए पनि चोरी तस्करी भने रोकिएको छैन। भन्सार भएर आउने कतिपय मालमा अन्डर बिलिङको कारोबार एकातिर फस्टाइरहेको छ भने अर्कोतिर 50-100 रुपैयाँमा प्रहरी कर्मचारीलाई टिप्स दिएर ठूलो मात्रामा माल वस्तु ओसार पसार भइरहेको छ। अनि खल्ती बलियो हुने भएपछि सीमामा बस्ने कर्मचारी र सुरक्षाकर्मीले पनि आँखा चिम्म गरेपछि मौलाएको छ नाकामा अवैध कारोबार, चलिरहेको छ यो धन्दा।
नेपाल भारतको सीमा क्षेत्रमा छौँ, बेलहिया नाका। यहाँबाट चोरी निकासी भइरहेको छ। प्रहरीलाई पैसा दिएपछि खुलेआम यी मालहरू अहिले भारत गइरहेको छ र नेपालको राजस्व चुहाट भइरहेको छ र प्रहरीको मिलोमतोमा यो काम भइरहेको
यति मात्र होइन, नेपाल भारतको 10 गजा क्षेत्रबाट पनि प्रहरीको मिलिमत्तोमै कवाडीका माल सामान समेत भन्सार छलेर वारपार भइरहेको छ। भैरवा बेलहिया भन्सारदेखि 1 किलोमिटर जति पश्चिमको सानो बाटोबाट सशस्त्र प्रहरीको आँखा अगाडि दैनिक खुलेआम चोरी निकासी हुन्छ, तर प्रहरी देखे नदेखे झैं गर्छ। यी दृश्यले नै पुष्टि गर्छ कति मौलाएको छ सीमामा तस्करी। यतिसम्म कि 30 रुपैयाँ असुलेर पनि छाडिदिन्छन् प्रहरीहरू।
हैन।
इसी में बोलता है साहू जाने के लिए, इसी में रास्ता है, गोदाम इधर है तो उधर नहीं जाने के लिए बोलते हैं।
ए पैसा वैसा प्रहरी का देना पड़ेगा नि, प्रहरी पुलिस का नहीं देना पड़ेगा थोड़ा बहुत
हाँ। किसको? पुलिस का देते हैं हम लोग, एक ठेला के 30 रुपया देते हैं।
दे दिए। ए एक ठेला के 30 रुपियाँ।
हो, मुख्य बाटोमा चेक गरे जस्तो गरेर चोर बाटोबाट सामान ओसार पसार गर्न इसारा गर्छन् सुरक्षाकर्मीहरू, जसले सीमा सुरक्षा र सीमामा हुने अवाञ्छित गतिविधि रोक्नुपर्ने हो। उसैको काम यस्तो छ। अब भन्नुहोस्, देशको शान्ति सुरक्षा के हुन्छ? कसरी सङ्कलन हुन्छ राजस्व? एकातिर राजस्व गुमिरहेको छ, अर्कोतिर यस्ता सामानसँग अवैध र शान्ति सुरक्षामा खलल आउने वस्तुहरू पनि भित्रन सक्छन्। खोइ त्यो विषयमा हेक्का राखेको सुरक्षाकर्मी महानुभावहरूले। भन्सारमा बस्ने कर्मचारीहरू मुलुकको भलो भन्दा पनि आफ्नो खल्ती कसरी बलियो बनाउन सक्छ भनेर अनेक गर्छन्। अनि यस्ता कर्मचारीहरूलाई कसले गर्ने हो निगरानी? कि यस्तै हो भन्सार सिमानामा बस्ने कर्मचारीलाई राज्यले दिएको जिम्मेवारी? त्यसो त होइन होला नि। होइन भने कर्मचारीले पनि आफ्नो दायित्व र जिम्मेवारी वहन गर्नु पर्यो अनि यस्तो अवाञ्छित गतिविधि गर्नेलाई निगरानी गरी कारबाहीको दायरामा ल्याउनु पर्यो। होइन भने राजस्व दिन प्रतिदिन छली हुनेछ कर्मचारीहरूबाटै।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।